हाम्रो कुरा चाहिँ के हो भने यो लगायत कार्यपालिकाको मिटिङमा एजेन्डा चाहिँ एउटा हुने, निर्णय चाहिँ पटक पटक चाहिँ छलफलै नभएको विषयमा पनि निर्णय गर्ने प्रक्रिया चाहिँ भएको हामीलाई चाहिँ भएर त्यो सँगसँगै हामीलाई पनि मर्का पर्न गएको कारणले गर्दाखेरि हामीले चाहिँ यो विभिन्न आन्दोलनका कार्यक्रमसहित आज यो प्रेस मिट गर्न गइराखेका छौँ। मिति 2081 8 महिना 13 गते, विषय प्रेस विज्ञप्ति। प्रस्तुत विषयमा तुलसीपुर उपमहानगरपालिकाको मिति 2081 7 महिना 13 गते भएको 26औं नगर कार्यपालिका बैठकमा तुलसीपुर उपमहानगरपालिकाबाट तहवृद्धि भएका कर्मचारीहरू उप छलफलको कुनै पनि एजेन्डा नभएको, छलफलको विषय नै नभएको अवस्थामा बैठक बसेको करिब एक महिनापछि नगर कार्यपालिका बैठकको निर्णय सार्वजनिक हुँदा निर्णय नम्बर 22 मा श्री सर्वोच्च अदालतमा पुनरावेदन दर्ता भई तुलसीपुर उपमहानगरपालिकालाई लिखित रूपमा जानकारी गराइएकोमा श्री सर्वोच्च अदालतको समेत अवहेलना हुने गरी पुनरावेदन दोपा दर्ता भएको मुद्दालाई लत्याउँदै कर्मचारीलाई घटुवा गर्ने सम्बन्धको निर्णय प्रमाणीकरण भई सार्वजनिक भएको कार्यप्रति गम्भीर आपत्ति प्रकट गर्दै प्रमुख प्रशासकीय अधिकृतको यो गलत कार्यप्रति सचेत गराउँदै उक्त निर्णय खारेजीको लागि माग, अस्थायी करार कर्मचारीहरूको करार सम्झौता बिना नै गैरकानुनी तौरबाट कामकाजमा लगाइएको, सहायक कर्मचारीहरूको सेवा सुविधा थप गर्नुको सट्टा कटौती गरेको, सेवानिवृत्त कर्मचारीहरूको उद्दान रोकेको, समयमा तलब उपलब्ध नगराएको, आफैले पारित गरेका ऐन कार्यविधिभन्दा बाहिर गई मनोमानी निर्णय गरेको आदिका कारण सहित तफसिलका आन्दोलनका कार्यक्रम सहित सङ्घर्ष गर्ने बेहोरा यसै प्रेस विज्ञप्ति मार्फत जानकारी गराउँदछौँ। तफसिल: सम्पूर्ण कर्मचारीहरूले कालोपट्टि बानी विरोध जनाउने, पेन डाउन गरी कामकाज ठप्प पार्ने, धरना कार्यक्रम गरी सबै पक्षलाई आन्दोलनमा सहभागी गराउने, कार्यालयमा तालाबन्दी गरी कामकाज ठप्प पार्ने भन्ने यिनी चारवटा छन्। यो समय सापेक्ष अवस्था हेरेर चाहिँ हामीले यी चारवटा कार्यक्रमलाई सुरुवातदेखि अन्तिम चाहिँ हामी ताला लगाउने चाहिँ चरणमा चाहिँ हामी जानेछौँ। यही प्रेस विज्ञप्ति मार्फत यहाँहरूले सबैलाई यो सुसूचित गरिदिनु हुनका लागि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु र यो प्रेस विज्ञप्ति चाहिँ यहाँहरूको हात हातमा दिन्छु।
यो सङ्घर्ष समिति हो, सङ्घर्ष समिति।
यो चाहिँ ललित बहादुर घरती संयोजक सङ्घर्ष समिति तुलसीपुर उपमहानगरपालिका भन्ने चाहिँ छ। यो चाहिँ हामी सबै साथीहरू मिलेर एउटा सङ्घर्ष समिति गठन गर्यौँ। त्यसको संयोजक म भएको कारणले मैले यहाँहरूलाई चाहिँ
कति कर्मचारी हुनुहुन्छ दाइ?
यसमा कति 33 जना कर्मचारी, 33 मध्येमा चाहिँ 6-7 जनाले रिटायरमेन्ट लिइसक्नु भएको छ, 14, 12, 26 जना चाहिँ बाँकी हुनुहुन्छ।
33।
त्यो सम्पूर्ण जिम्मेवारी प्रमुख प्रशासनिक अधिकृत चाहिँ नै हुनुहुनेछ, किनभने उहाँहरूलाई हामीले भनिसकेका छौँ। र यो बाहेकका आन्दोलन कार्यक्रम कहिलेकाहीँ हामी शान्तिपूर्ण आन्दोलनमा चाहिँ छौँ, हाम्रो आफ्नो मागको कुरा मात्रै छ, तर कहिलेकाहीँ उल्टो हुन पनि सक्छ। यसको सम्पूर्ण जिम्मेवारी प्रमुख प्रशासनिक अधिकृतको हुनेछ।
कार्यपालिकाले, स्थानीय सरकारले नेपालको संविधान तथा स्थानीय सरकार सञ्चालन ऐनले कानुन बनाउन पाउने जुन अधिकार स्थानीय सरकारलाई प्रदान गरेको छ, त्यसैको अधीनमा रहेर बनेका थुप्रै कानुनहरूमध्ये यो कानुन पनि एउटा कानुन हो।
पत्रकारज्यू अब सङ्घको उहाँहरूलाई बुझाउनु पर्ने हो, के छ अब हाम्रो आउँदैछ
उपमहानगरपालिकाले कानुन बनायो अनि उपमहानगरपालिकाले सो कानुन बमोजिम सूचना प्रकाशित गर्यो बढुवाको मापदण्ड पुगेका
के
त्यही त बुझेँ।
कर्मचारीहरू। उपमहानगरपालिकाको सूचना बमोजिम मापदण्डभित्र रहेका कर्मचारीहरूले आवेदन दर्ता गरे र उपमहानगरपालिकाले बढुवा गर्यो, अर्थात् बढुवा भन्दा तहवृद्धि गर्यो। र हामीलाई उपमहानगरपालिकाकै कानुन हो, उपमहानगरपालिकाले आफ्नो कानुनप्रति आफै चाहिँ उपेक्षा गरेको अवस्था हो। यहाँको अवस्था हेरेर अनि हामी कति दिन कालो बत्ती बाँड्ने, अनि कति दिन त्यो पेन डाउन गर्ने, कति दिन ताला लाउने, कति दिन धरना गर्ने, तिनी कार्यक्रमहरू हामी अवश्य सहमत गर्छौँ र यहाँ पनि हामी वेट एन्ड सीको रूपमा हेरेर पनि हामी काम गर्छौँ। यो हाम्रो आवश्यकता होइन, यो बाध्यता हो।
विचाराधीन मुद्दा भएको अवस्थामा अदालतले भोलि गएर हाम्रो विपक्षमा निर्णय भयो भने हामी त्यसलाई स्वीकार्छौँ, तर अदालतमा विचाराधीन रहेको मुद्दाका विषयमा यहाँ कार्यान्वयन गराउन लाग्ने हो भने यो त हाम्रो लागि अन्याय।
मलाई फोन गर्ने।
उठाउनु पर्ने
हामीले आफूले आफ्नो तहवृद्धि आफूले गरे होइन, नगरपालिकाले एउटा कार्यविधि बनायो,
तपाईँले भने त्यही कुरा हो हाम्रो।
उहाँहरू त बकाइदा भ्याकेन्सी
त्यो कार्यविधिका आधारमा क्राइटेरिया पुगेका साथीहरूलाई चाहिँ को को हुनुहुन्छ भनेर आह्वान गर्यो कार्यपालिकाले, र जस जसको क्राइटेरिया पुगेको थियो उहाँहरूले निवेदन दिनुभयो, नगरपालिकाले आफै तहवृद्धि गरिदियो पहिला।
आह्वान गर्यो।
अहिले के गर्यो भन्दाखेरि यो चाहिँ भएन, गलत भयो भनेर फेरि त्यो निर्णयलाई चाहिँ आफैले के गर्यो भने
सङ्घीय कानुनमा के छ भने नेपालको संविधानमै प्रदेश कानुन बमोजिम हुनेछ भन्ने कुराहरू छ। अनि हाम्रो कानुन बनाइसकेपछि त्यसलाई।
प्रदेश कानुन हामीले कानुन बनाइसकेपछि प्रदेशले पठाएको पत्र होइन, यो पनि हजुरहरूले सम्झिनु होला। प्रदेश लोकसेवा आयोगको केन्द्रीय अधिवेशनमा निर्णय नम्बर 12मा उनीहरूले के गरे भने विभिन्न स्थानीय तहहरूले आफू खुसी कानुन बनाएर चाहिने यसरी तहवृद्धि गरेको, बढुवा गरेको अवस्था देखिएकोले यसलाई चाहिँ नियमित गर्ने, यसलाई चाहिँ पत्राचार गरेर रोक्ने भन्ने खालको निर्णय गर्यो। तदनुरूप सातै प्रदेशमा रहेका प्रदेश स्तरीय लोकसेवा कार्यालयहरूले, लोकसेवा आयोगहरूले के गरे त भन्दाखेरि सातै प्रदेशभित्रका तत्त कार्यालयहरूलाई चाहिँ परिपत्र गरे। पत्र होइन, हामी कहाँ पनि आयो, अन्यत्र पनि आयो। अनि आइसकेपछि हामी कहाँ आइसकेपछि हामीलाई नसोधेर यसरी परामर्श लिनुपर्ने कानुनी व्यवस्था भएको, परामर्श नगरिकन गरे हुनाले त्यो कानुन बदर गरी, त्यो तहवृद्धि बदर गरी हामीलाई जानकारी पठाउनु भन्यो। नेपालको संवैधानिक हिसाबले हेर्दाखेरि, संवैधानिक हिसाबले हेर्दा स्थानीय तहले बनाएको कानुन बदर गर्ने हैसियत र ल्यागत सम्मानित सर्वोच्च अदालतलाई मात्र, संवैधानिक इजलासलाई मात्रै हुन्छ।
संवैधानिक इजलासको, त्यो संवैधानिक इजलासको हो।
त्यसको विरुद्धमा हामी उच्च अदालत तुलसीपुरमा रिट दायर गऱ्यौँ। रिट दायर गरिसकेपछि उच्च अदालतमा हामीले रिट दायर गऱ्यौँ। उच्च अदालतले दुई दुई पटक अन्तरिमकालीन आदेश गर्यो या स्टे गर्यो र बिचमा आएर पछि लास्टमा हामी रिट खारिज गर्यौँ, मुद्दा हार्यौँ। मुद्दा हामीले हारिसकेपछि, रिट खारिज गरिसकेपछि हामी 30 दिनको म्यादमा चित्त नबुझी सर्वोच्च अदालत जानु भन्यो। हामी 30 दिनको म्यादभित्रै सर्वोच्च अदालतमा गएर हामीले पुनरावेदन दोपा गऱ्यौँ। हामीले पुनरावेदन दोपा गऱ्यौँ। पुनरावेदन दोपा गरेको मुद्दामा मुलुकी देवानी संहिता कार्यविधि 2074 को दफा 231 खमा स्पष्ट रूपमा के भनेको छ भने पुनरावेदन लाग्ने हद भएमा लागेको अवस्थामा पुनरावेदनको किनारा नलाग्दासम्म उक्त मुद्दामा फैसला गर्न पाइनेछ, कार्यान्वयन गर्न पाइने छैन, कुनै फैसला गर्न पाइने छैन भन्ने उल्लेख भएको कुरा भदौको 25 गते, योभन्दा अगाडि भदौ अगाडि नै भदौको 25 गते तुलसीपुर उपमहानगरपालिकाले लोक के अरे अख्तियार दुरुपयोग अनुसन्धान आयोग नेपालगञ्जलाई के कारणले यिनीहरूलाई कारवाही गरिएको होइन भनेर उहाँले पत्र पठाएको थियो।
कुनै पनि पक्षले केही नगर्न पाउने
हामीलाई पुनरावेदन गरेको मुद्दामा कारवाही गर्न नमिल्ने गरी कानुनी दिवानी के अरे त्यो मुलुकी दिवानी संहिता कार्यविधिको दफा 231 को ख बमोजिम हामीले कारवाही गर्न सकेनौँ भनेर आफैले प्रत्युत्तर पठाउने, फेरि कि त्यो पत्रको प्रतिरक्षा समेत गर्न नसकेर त्यो पत्रको विपरीतमा गएर कार्यपालिकामा हुँदै नभएको एजेन्डा भन्नुहुन्छ वडा अध्यक्षज्यूहरूले, त्यो एजेन्डामाथि छलफल हुँदै नभएको हठातमा त्यो निर्णय आयो।
पठाउने।
त्यो निर्णयको हामी वास्तवमा भन्दा अघि हाम्रो संयोजकज्यूले, सङ्घर्ष समितिको संयोजकज्यूले भन्नुभएको छ, हामी खास अरू कुनै पनि विषय नभएर अदालतमा विचाराधीन भएको मुद्दामाथि कुनै पनि बहस टिप्पणी निर्णय गर्न नपाइने कानुनी व्यवस्था हुँदाहुँदै किन स्थानीय सरकार आफै कानुनको एउटा चाहिँ परिपालन गर्ने, कानुन निर्माण गर्ने निकायले यस्तो गर्न पुग्यो भनेर हामी यसमा आन्दोलित हौँ। अरू कुनै पनि सवालप्रति हाम्रो गुनासो छैन।